घरमा फ्यामिली प्रब्लम, झगडा, खट्टु खाने, भाँडाहरू फ्याँकाफ्याँक, झगडा गर्ने, मुख छाड्ने, त्यस्तो वातावरणले चाहिँ नानीहरूमा यस्तो मानसिक हुन्छ नि त्यो इफेक्ट गर्छ कि सानै उमेरमा त्यो नानीले खुसीसँग जिउनु, खुलेर जिउनु बिर्सिँदै जान्छ क्या। ऊ डराउनु थाल्छ क्या। सानै उमेरदेखि उसलाई डर लाग्नु थाल्छ, उसलाई हुन्छ नि बाहिरी दुनियाँमा खुलेर जिउनु है। फ्यामिली प्रब्लमले त्यो ठुलोहरूले नबुझिदिएकोले, फ्यामिलीमा कुनै पनि एक मेम्बरले त्यो कुराहरू नबुझिदिएकोले गर्दा नानीहरूको मेन्टल हेल्थमा यति डरलाग्दो प्रब्लम हुन्छ। उसले स्टडीमा फोकस गर्नु सक्दैन, उसको एनी टाइम ऊ डराउने, रुने, कराउने टाइपको हुन्छ क्या। सो यदि त्यस्तो कोही नानीहरू थियो है अथवा छ र पनि उसले राम्रो पढाइ गर्दैछ, उसले जिन्दगीमा अगाडि बढ्नु सोच्दैछ, उसले सपना देख्दैछ अनि ठुलो भएर पनि उसले आफ्नो सपनालाई जिउँदैछ, उसले जिन्दगीमा राम्रो म कुछ गर्छु, मेरो फ्यामिलीमा त यस्तो प्रब्लम भयो तर म चाहिँ त्यो प्रब्लम हुनु दिँदिनँ, आउने लाइफ, आउने मेरो लाइफमा चाहिँ मेरो टाइम, मेरो एरामा चाहिँ म त्यो प्रब्लम हुनु दिँदिनँ, त्यो सोचेर चाहिँ त्यो पास्टलाई पनि एउटा शिक्षा लिएर चाहिँ जो नानीहरू चाहिँ ठुलो भएर बढ्छ अनि जिन्दगीमा कुछ गर्ने एउटा आँट राख्छ नि, त्यस्तो नानीहरूलाई चाहिँ ठुलोभन्दा ठुलो रेस्पेक्ट अनि धेरै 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 माया छ। अनि तपाईँहरूको पनि यदि फ्यामिलीमा कुनै प्रब्लम हुँदैछ भने तपाईँहरू आफ्नो स्टडीमा फोकस गर्नुहोस्। जिन्दगीमा म कुछ गर्छु, अहिले जे हुँदैछ त्यो चाहिँ हुनु दिँदिनँ, तर म कुछ बन्छु, म कुछ गर्छु भनेर अगाडि बढ्नुहोस् होइन। अन्त फ्यामिलीमा पनि त्यस्तो छ भने प्लिज होइन, तपाईँहरूले आफ्नो लागि नसोच्नु भए पनि होइन, आफ्नो इज्जतको बारे, आफ्नो घर, आफ्नो जिन्दगी बर्बाद गर्नुभयो भने कमसेकम त्यो ससाना नानीहरूको लागि चाहिँ सोच्नुहोस् जो स्कुलहरू पढिरहेको हुन्छ, कलेज पढिरहेको, कलेज गइरहेको हुन्छ होइन, उनीहरूलाई घरमा त्यो झगडा गरिदिँदा मातेर त्यो च्याङ च्याङ अन्त त्यो कराउने कुनी के कुनी के कुनी के गर्दाखेरि चाहिँ त्यो नानीहरूलाई धेरै साह्रो पर्छ। अनि यसको उदाहरण चाहिँ सायद त्यो सिचुएसनबाट ओभरकम भएर एउटा सोसाइटीमा एउटा राम्रो जिन्दगी जिउने प्रयास गरिरहेको अथवा राम्रो जिन्दगी जिरहेको मान्छेहरूमा चाहिँ एजे पनि एउटा हो। सो तपाईँहरूले कहिले पनि एउटा फ्यामिलीलाई, आफ्नो आउने सन्तानलाई, आफ्नो बुढीलाई, छोरीलाई, आफ्नो बाउलाई, छोराछोरीहरू पनि खत्तम हुन्छ कोही कोही, कसैलाई पनि फ्यामिली कुनै पनि मेम्बरले कुनै पनि अर्को फ्यामिली मेम्बरलाई इफेक्ट, एउटा ब्याड नराम्रो उसको उसलाई प्रभाव पर्ने गरी चाहिँ तपाईँले कहिले पनि त्यस्तो फ्यामिलीमा अशान्ति त्यस्तो चिजहरू नगरिदिनु हुन अनुरोध छ।